घरमा पनि कति धेरै काम हुन्छ, राति भइसक्यो पनि सकिँदैन। त्यसमा त पानी छ, मालिकले खान्छ होला होइन। अब पोछा पनि लगाउनु छ, झाडु पनि लगाउनु छ। अब माझ्नु पनि पर्यो होइन। यता भाँडा माझ्नु पनि सक्यो। अब टेबल पुस्नु पर्यो। यो त भुइँ पनि सफा गर्नु छ। ए यार, भुइँ सफा गरेर राख्नुपर्छ, राम्ररी खाना पनि दिँदैन। अभि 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 भन्न लडेर पढाउने भन्नुहुन्छ मालिकले, पढाउनु हुँदैन, कहिले पढाउने? म त लुकी लुकी भए पनि पढ्छु। अब।
ए काले कान्छा, काले कान्छा,
मालिक पनि आउनुभयो, अब के गर्ने के भन्ने होला?
छिटो यता आइज।
हुन्छ मालिक, हुन्छ।
के छ?
ठिक छ मालिक।
हँ?
ठिक छ।
सरसफाइ गरिस्?
गरेँ मालिक।
भरे मान्छे आउँछ भनेको।
अँ गरेँ मालिक, सबै गरेँ, अब झाडु लगाउनु मात्र बाँकी छ।
भरे मान्छे आउँछ अनि भरेको व्यवस्था के छ त खानपिनको?
गरिहाल्छु नि मालिक।
हुँ?
गरिहाल्छु नि मालिक।
अहिले के गर्नु लाग्यो यो कुचो समातेर मलाई पिट्न आइस कि क्या हो?
होइन मालिक, म झाडु लगाउनु लागेँ।
कहाँ बैठकमा?
अँ।
भान्सामा लाइस?
लगाइसकेँ मालिक।
ल गर्छ कालेले, गर्नु परेन? सबै सफा त गरे रहेछ, हेरौँ न के कसो छ। ल यहाँ सफा गर्ला।
हुन्छ मालिक।
अनि तँ त कामै ठगेर हिँड्या भने सुन्या त यहाँ मालिक निसाबले भनेको।
होइन होइन मालिक।
हँ?
होइन मालिक।
त्यसो त हुँदैन त, यहाँ काम गर्नुपर्छ, काम गर्न आएपछि।
मालिक, तपाईँले पढाउनु भन्नुभएको थियो होइन?
कसलाई?
मलाई। कहिले पढाउनु हुन्छ?
कहाँ पढ्ने?
स्कुलमा।
कहाँ पढाउने भनेको थियो? खुरुखुरु सफा गर् त, नभए यहाँ के काम हुँदैन, यहाँ त्यत्रो काम हुन्छ। पढ्नु पर्ने बज्या अहिलेदेखि पढेर के गर्छस्?
ठुलो मान्छे बन्छु मालिक।
हजुर?
ठुलो मान्छे बन्छु।
अहिले बढ्दैछ त, पोहोर सानो पाइन्ट थियो, यो ठिक नभएको भइसक्यो। ऊ सटै त्यहाँ चाहिँ नि ठुलो होस् के सानो सानो हुँदै गइसक्यो। अलि छिटो छिटो गर, मान्छे आउँछ यहाँ।
हुन्छ मालिक, हुन्छ।
पढ्ने पो भन्छ यार आजकल बच्चाहरूलाई। काम चाहिँ नि काम गर्न ल्याएको यहाँ मानापाती उठाउनु जानुपर्छ गाउँघरमा, चाहिने सबै काम गर्नुपर्ने मान्छेहरू त ल ल गाई गोठ वस्तु धन्दा गर्नुपर्छ। माथि कौसीमा पुलमा पानी सानी दियो कि दिएन?
दियो मालिक, सिधो यता कोठाको पनि।
हँ?
यता कोठाको पनि।
ल बरालिस अब त्यो अलिअलि धुलो अहिले पछि फाल्लास्। यहाँ खुट्टा दुख्यो, खुट्टा नि मिच्दै खान्छु।
हुन्छ मालिक। मालिक, के भयो र यस्तो खुट्टा दुखेको?
यो पनि मिच्नु, यो पनि मिच, यो पनि मिच। यो गाउँ डुलेर आएको, यसो के कसो छ बुझेर आएको, खुट्टा दुख्यो।
ए मालिक।
आवाज ठुलो। ल भयो भयो, ल छोडिदियो। अहिले त्यहाँ उता पानी एक गिलास ले, म चाहिँ जान्छु, आराम गर्छु है। अनि भरेलाई के कसो छ, मालिक साहब आउनुहुन्छ, यसो चाहिँ विचार गर्नु। एकछिनपछि तमाखु समाखु के के छ यसो मिलाएर ल्याऊ है।
हुन्छ मालिक।
ल म चाहिँ लाग।
आफू त दिनभर गाउँ लिएर आउँछ अनि खुट्टा दुख्यो भन्छ, मलाई बिट्न लगाउँछ। विद्यालयमा पनि पढाउने भन्छ, के यार पढाउँछ पढाउँदैन, मलाई त रिस। मालिकदेखि र मालिक नि आउँछ, फेरि मलाई कराउँछ। म त गएँ। ए मेरो कुचो बिर्सेछ,